Good morning guys. आज चाहिँ हामी बिहान मार्दी गेट रेस्टुरेन्टबाट ब्रेकफास्ट गरेर आज हाई क्याम्पको लागि हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको हाई क्याम्प हो। हिजोभन्दा अलिकति गाह्रो चाहिँ फिल भएछ, तर पनि खुट्टा अनि यो सोल्डर ब्याग बोकेको भएर हिजो चाहिँ हामी 18 किलोमिटर हिँड्यो लगभग। कन्टिन्यू कति 6 7 8 9 9 10 घन्टा कन्टिन्यू हिँड्यो हिजो चाहिँ। आज चाहिँ हामी म्याक्सिमम् 6 घन्टा हिँडिन्छ आज पनि। अब आजको हाम्रो बसाइ भनेको माथि हाई क्याम्पमा र भोलि त्यहाँबाट base camp, Mardi Himal base camp 4 बजे।
होइन, 4 बजे।
4 बजे त सनराइज हेर्नको लागि पुग्न पर्छ भन्ने कुरा आयो। ढिलो हुन्छ अरे 4 बजेभन्दा ढिला गऱ्यो भने। साथीहरू चाहिँ यहाँ 2 बजे उठेर हिँड्ने कुरा गर्दै थिए आज। हेरौँ अब जे होस् आज चाँडै पुगेर खाना खाएर छिटै सुतेर उठ्यो भने सकिन्छ, नसकिने चाहिँ हुँदैन। जे होस् यात्रालाई इन्जोय गर्न चाहिँ सक्नुपर्छ, गाह्रो मान्यो भने चाहिँ सकिँदैन। फेरि रमाइलो गरी लियो भने चाहिँ यात्रा के छ सजिलै छ है त। हल्का ब्रिदिङ चाहिँ फास्ट भइरहेछ, उकालो। अब हिजोको थकाइ पनि छ नि त, त्यही भएर होला होइन। अनि बिस्तारै आज पनि अब बादल डाँडा भन्ने छ, अब लन्चको लागि हामी बादल डाँडासम्म पुग्न पर्ने भयो आज पनि। अबको 5 घन्टा हिँडेर बादल डाँडा पुगिन्छ अरे। यहाँबाट चाहिँ बादल डाँडामा अनि खाना खाएर त्यस पछाडिको हाम्रो यात्रा भनेको 2 मोर आवर्स पछाडि चाहिँ हामी हाई क्याम्पमा स्नो ल्यान्ड होटल भन्ने मैले बुक गरिसकेको छु। अनि आजको डेस्टिनेसन त्यहीँसम्म मात्र हुन्छ। जसलाई हाइकिङ ट्रेकिङ मनपर्छ, यो ट्रेक चाहिँ one of the best trek लाग्यो है। धेरै गाह्रो पनि छैन अरे मार्दी भनेको, इजिएस्ट वेमा पर्दो रहेछ, इजिएस्ट ट्रेक भनौँ न। यतिकोलाई गाह्रो लाग्यो भने त झन् अरू ट्रेकहरू कस्तो छ होला। त्यही भएर गाइज मार्दी हिमाल चाहिँ हर कोही आउन सक्नुहुन्छ है। ल यो चाहिँ यति माथि हाइटमा पनि गाई भैँसीहरू पाल्दो रहेछ नै। भैँसीको घाँटीमा घन्टी बाँधेर यसरी चराउन जङ्गलमा छोड्दो रहेछ। यता चाहिँ कतै चिसो, उति बेलै फेरि गर्मी हुन्छ होइन, उति बेलै चिसो हुन्छ। दुईजना मात्रै भएर एक्लै भइयो भनेको बाटोमा चाहिँ टन्न यसरी साथीहरू टुरिस्टहरू जतै पनि भेटिनुहुन्छ है।
लो क्याम्प टु हाई क्याम्प
यहाँबाट त होइन नि, लो क्याम्प भनेको बादल डाँडा हो र। ल लो यहाँ लो क्याम्प होइन त, लो क्याम्पमा पनि टन्नै रेस्टुरेन्ट लजहरू रहेछ।
लो क्याम्पबाट माथि चाहिँ चिसो हावा चल्दो रहेछ नि होइन? बेला लो क्याम्पबाट माथि मिड क्याम्पमा वेदर हामी चाहिँ आइएछ। गाइसलाई हामी यति बेला मिड क्याम्पमा आइयो है भर्खर। अलिकति माथि चिसो चिसो भएर टोपी सोपी निकालेर लगाइयो। हल्का सिर चिसो हावा चल्दो रहेछ। तपाईँ पछाडि भ्यू देख्न सक्नुहुन्छ, निकै नै राम्रो। ओए लड्यो यार, ओहो यस्तो म त लड्यो भने लास्टै डराएँ नि। यसरी चिलाउँदो रहेछन् है, क्या डर लाग्यो मलाई त त्यहाँबाट लड्न लाग्यो भनेर। खैर जिरिङ्ग भयो यार। यहाँ मिड क्याम्पमा चाहिँ यस्तो यो खच्चडहरू, घोडा होइन बेबी खच्चड हो। मिड क्याम्पमा चाहिँ यस्तो खतरा भ्यू देखिँदो रहेछ है माथितिर सरर। बादल डाँडाबाट देखिने भ्यू है। हामी चाहिँ अहिले मिड क्याम्पबाट
खुट्टा मार्न पर्ने भयो।
हामी हाई क्याम्प होइन, अब हामी हाई क्याम्पको लागि
बेबी बादल डाँडा लन्चको लागि।
यही हो नि बादल डाँडा त। कति धेरै भेडा रहेछ हेर त। यो चाहिँ बादल डाँडा हो है।
आज हाम्रो डेस्टिनेसन हाई क्याम्पसम्ममा
त्यस पछाडि खाना खाएर
हामी चाहिँ
अब चाहिँ जङ्गल एरियाहरू सकिसकेछ, अलिकति टाढोमा समथर समथर एरियाहरू आउँदैछ। हल्का घाम लागेको न्यानो अनुभूति भइरहेछ। यो चाहिँ हामी अहिले बादल डाँडामा आइयो है। अब हामी लन्च गरिन्छ, भोक पनि लाग्छ। बादल डाँडामा यस्तो राम्रो छ। आज अलि क्लाउडी रहेछ, ठिकै छ, भोलिसम्म खुल्ला होइन।
नर आँट्यो भने सकिन्छ क्या न।
सकिँदो रहेछ।
मिडल क्याम्प भनेको यही रहेछ कि बेबी?
मिड क्याम्पमा यो बादल डाँडा मिड क्याम्प भन्दो रहेछ।
बादल डाँडाको मिडल क्याम्प।
अब यहाँ आनन्दले खाना खाएपछि एकछिन बस्ने, हतार छैन। अझै 3 घन्टा भन्नुहुन्छ कसैले, कसैले 2 घन्टा होइन। तर एक्ज्याक्ट बाटो चाहिँ अब म्याक्सिमम् 2.5 घन्टा हो अब यहाँबाट। अनि हाम्रो चाहिँ फोर्थ हो है। लक्की भ्यू गेस्ट हाउस यहाँ रहेछ है हाम्रो। अब हामी यहाँ खाना खाइन्छ, लास्टै भोक पनि लागिसकेको छ। ल यो चाहिँ बादल डाँडाको लक्की भ्यू रेस्टुरेन्ट। अब यहाँ खाना खाएर त्यस पछाडि आज हाम्रो डेस्टिनेसन भनेको हाई क्याम्पसम्मलाई हो। रमाइलो छ है त गाइज। ल हस् दाइ नमस्ते। ल लक्की भ्यू रेस्टुरेन्ट एन्ड हाउसमा आइयो है त। ल गाइज हामी चाहिँ अहिले 12:30 भयो, यहाँ लक्की भ्यू पोइन्टमा खाना खान लाग्दैछौँ। खाना चाहिँ मिठो छ है ल गाइज। अनि हाम्रो साथीहरू हिजो तल देउराली कहाँ अरे फरेस्ट, देउरालीदेखि आउँदै गर्दा फरेस्ट क्याम्पमा भेट्नु भएको हाम्रो साथीहरू पनि अहिले यहाँ आएर भेटिनु भयो, खुसी लाग्यो है।
यता यता दाइ, हामी चाहिँ हिजो बाटोमा भेटेको, आज रेस्टुरेन्टमा भेटिरहेछ।
ल थोरै अचार लगायो।
दाइलाई स्ट्रेन्थ दिने मान्छे मै हो भिडियो बनाउनु।
ल गाइज यहाँ लक्की भ्यू पोइन्टमा खाना खाँदै थियौँ। खाना खाएर सक्ने बित्तिकै पानी पर्दै अब हामी चाहिँ यहीँ अड्कियौँ आजलाई।
ल गाइस,
अब पानी बिदा भएन भने भोलिको हाम्रो सनराइज हेर्ने प्लानमा चाहिँ के हुन्छ, खडेरी पर्छ, चकनाचुर हुने भयो।
खडेरी पर्छ यो पानीले।
ल
यो पानीले हाम्रो सनराइजको प्लानलाई खडेरी पार्छ।
यो चाहिँ लक्की भ्यू पोइन्ट रेस्टुरेन्ट होइन, हामीले खाना खाएको ठाउँ। हामी यहाँबाट अलिकति मात्रै 2 मिनट 5 मिनट जति माथि आइयो।
ल्याउ त, बहिनीले खिचिदिन्छ। राम्रो खिचेको थिएँ नि अघि।
अहिले चाहिँ भर्खर पानी परेको थियो, पानी परे पछाडि चाहिँ वेदर अहिले यस्तो सफा छ है, भ्यू एकदमै क्लिन छ, राम्रोसँग खुलेको छ। अघि चाहिँ तुसारो कुहिरो। ल यहाँ चाहिँ पानी परेर डराउन दिइरहेको थियो, भर्खर पानी बिदा भयो। अनि हामी चाहिँ लक्की भ्यू पोइन्टबाट खाना खाएर भर्खरै बिस्तारै माथितिर निस्किँदैछौँ हाई क्याम्पको लागि। अनि अहिले चाहिँ एकदम क्लिन छ इन्भाइरोमेन्ट, आनन्द लागिरहेछ। के रहेछ बेबी? चुत्रो?
चुत्रो खानु हुन्छ अरे, मिठो हुन्छ।
चुत्रो हो र?
हो,
कस्तो अलि डिफ्रेन्ट हुँदो रहेछ कि यतातिर होइन,
सेम उताको जस्तै छ तर कलर मात्रै फरक हो।
हाम्रोतिर त यस्तो हुन्न नि त,
टेम्परेचरले गर्दा ढिलो पाक्ने होला कि, हाम्रोमा चैत वैशाखमा पाक्छ नि त।
चिसो भएर। अनि फेरि रुख पनि हेर न, यो सानो छ, अघि हामीले कति ठुलो देखेको थियौँ फेरि होइन।
पाकेपछि कालो हुन्छ अरे यो काँचो रे रेड कलरको।
के गर्छ बेबी? बाटो चाहिँ यस्तो यस्तै हो है, पहाडको माथि। उकाली ओह्राली गरौँला। बाटो चाहिँ यस्तै उकाली ओह्राली वन जङ्गल
हो, उकालो घरि ओह्रालो होइन,
यस्तै यस्तै छ है।
तर ओह्रालो म खुट्टा दुख्यो कि मेरो खुट्टा माथि भयो भने
त्यो यस्तो हुन्छ नि, हामी जाँदाखेरि प्रेसर सबै अगाडि पर्छ नि त, अनि खुट्टा सबै जुत्ता।
ल बाटोमा यसरी घोडाहरू पनि ट्राभलको लागि एभाइलेबल हुँदो रहेछ है यहाँ।
चाहे रुकोस् के अरे, चाहे झुकोस् निलो आकाश यो नेपाली छुट्टैमा।
भ्यू चाहिँ जता गए पनि यस्तै हो है गाइज, चारैतिर हरियाली, डाँडाकाँडा, निलो आकाश।
हामी चाहिँ लगभग हाई क्याम्पको नजिक नजिक छौँ। अब चाहिँ यहाँबाट कति एक घन्टा लाग्ला?
लाग्छ लाग्छ बेबी।
लाग्दैन है, लाग्छ? ल गाइज, यस्तै यस्तै हो है, अलिकति पहाडको टप टपबाट पनि बाटो छ। अनि यता हेऱ्यो भने चाहिँ यस्तो राम्रो भ्यू छ होइन।
कस्तो भयो?
अब चाहिँ फाइनल्ली हाई क्याम्पमा आउन लाग्यो।
अब 10 मिनट बाँकी छ है।
अब 10 मिनट बाँकी छ भन्ने कुरा आयो होइन। अब
फाइनली फर्स्ट डे भन्दा सेकेन्ड डे रमाइलो भयो है।
हिजोभन्दा आज धेरै नै रमाइलो लागिरहेछ। अलिकति चिसो फिल चाहिँ हुँदो रहेछ माथि आइसके पछाडि, तर पनि
Feeling excited.
रमाइलो दृश्यहरू हेर्दै हिँड्दाखेरि चाहिँ राम्रै लागिरहेछ।
Feeling happy. Oh, baby.
Okay baby, यस्तै यस्तै हो है ल बाटोहरू सबै, बाटो चाहिँ सबै यस्तै यस्तै छ। माथिल्लो हाई क्याम्पमा आउनै लाग्यो है गाइज। अब चाहिँ यहाँ माछापुच्छ्रेको हल्का चुचुरो देखिरहेछ। आहा, लुक एट the view.
Wow. We reached the way.
यो चाहिँ High base camp हो है।
Hotel Tiger.
अब हामी आज यहीँ बसिन्छ।
स्नो देख्दो रहेछ क्या
ल यो चाहिँ हाई क्याम्प हो है। जसोतसो दुःख सुख गाह्रो जस्तो भए पनि, चिसो जे भए पनि 2 दिनको यात्रा पछाडि हाई क्याम्प आउन सफल भइयो।
लुट्दै कुर्दै।
अब चाहिँ धेरै टाढा छैनौँ हामी, मार्दी हिमाल नजिक आइसकिएको छ। Crystal guest house. High क्याम्पमा चाहिँ टन्न रेस्टुरेन्टहरू, होटलहरू छन्। खाना बस्नको लागि केही समस्या हुँदैन।
बेबी।
ल गाइज, हामी चाहिँ होटल स्नोल्यान्ड भन्नेमा आइयो है त। हाम्रो होटल यही नै हो। आज हामी यहीँ बसिन्छ। माथि चाहिँ माछापुच्छ्रेको यस्तो राम्रो भ्यू देखिएको छ। त्यो हेर्न चाहिँ हामी भोलि गइन्छ है त। यताको चाहिँ ल, होटल स्नो ल्यान्ड। ए, तपाईँहरूको पनि यहीँ हो? सही भएछ त। ल, हामी चाहिँ रमाइलो गरी भुल्दै भुल्दै आइयो कि।
हामी त्यहाँ बस्नु बादल डाँडामा चाहिँ हामी।
ल चाहिँ सही रमाइलो छ है। ल।
हिउँचुली।
ल, यो चाहिँ स्नो ल्यान्ड होटल है, भर्खर आइपुग्यो।
बेबी, रुममा जाऊँ, पहिला ब्याग राखौँ न त।
एकदमै चिसो भइरहेछ अहिले चाहिँ, माथि चाहिँ चिसो रहेछ।
यस्तो चिसो भयो, आगो छैन।
अब ब्यागहरू रुममा राखेर अनि आनन्दसँग भ्यू पोइन्टमा चाहिँ हाम्रो भोलिको यात्रा हुन्छ है त गाइज। ल।
मलाई
ल गाइज, मेरो होटल पछाडिको भ्यू हो है यो। यो चाहिँ माछापुच्छ्रे यस्तो राम्रो देखिन्छ नि है। आहा, यो चाहिँ मेरो होटल। आज चाहिँ यहीँ बसिन्छ। ल, बेलुकाको खाना यहीँ खाइन्छ, भोलि बिहानको ब्रेकफास्ट, लन्च सबै यहीँ गरेर अनि चाहिँ हामी ल।
हेलो।